युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनु।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझ आज तपाईँहरूको लागि एकदमै एउटा इन्ट्रेस्टिङ डिभाइस लिएर आएको छु, जुन कि रहेको छ पोर्टेबल फ्यान, जुन कि रहेको छ पोर्टेबल मिनी फ्यान। यसैको बारेमा म आज जानकारी दिँदैछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। साथीहरू, यदि तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ कतै एउटा कुनै टुरमा अथवा तपाईँ बसमा यात्रा गरिराख्नु भएको छ र एकदमै गर्मी फिल गरिराख्नु भएको छ भनेदेखि अब बस हिँडिरहेको बेला त झ्याल खोल्दा हुन्छ होइन। यदि बस रोकिरहेको छ अथवा तपाईँ कहीँ आफ्नै रुममा हुनुहुन्छ, घरमा लोड सेडिङ छ, फ्यान चलिरहेको छैन, लाइन गएको छ भनेदेखि तपाईँले यो मिनी फ्यानलाई काममा लिन सक्नुहुन्छ। र यो मिनी फ्यानबाट तपाईँले एकदम पुरा त्यो ठुलो फ्यान जस्तो एकदमै तेज हावा त आउँदैन, तर एटलिस्ट तपाईँलाई अलिकति केही राहत चाहिँ पुग्नेछ। र तपाईँको घरमा यदि 10 वर्षदेखि तलको बच्चा बच्ची हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ एकदमै ठिकठाक छ, किनकि 10 वर्षदेखि तलकोलाई चाहिँ एकदमै इनफ हुन्छ यति एयर। र अर्को कुरो चाहिँ यसमा चाहिँ के दिएको छ भनेदेखि तपाईँले माइक्रो युएसबीबाट चार्ज गर्न सक्नुहुनेछ र साथै 18,650 एमएचको लिथियम ब्याट्री भनेको छ। यो चाहिँ बकवास हो, 18,000 के 500 एमएचको ब्याट्री पनि हुँदैन। अर्को कुरो चाहिँ the wind is strong, हावा एकदमै तेज हुन्छ, त्यो चाहिँ ठिकै छ, तेजै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। र त्यसपछि तपाईँले एउटा फ्यान पाउनुहुन्छ र साथसाथमा तपाईँले एउटा पाउनुहुन्छ युएसबी केबल, तर चार्जर चाहिँ पाउनुहुन्न। र अघि नै मैले बकवास किन भनेदेखि तपाईँले यसमा जुन यो ब्याट्री पाउनुहुन्छ नि, यो ब्याट्री यो चाहिँ एक नम्बरको घटिया ब्याट्री हुन्छ। यो ब्याट्री चाहिँ तपाईँले यो फ्यान लिइसकेपछि तपाईँले बाहिरबाट यो ब्याट्री किन्नुभयो भनेदेखि चाहिँ तपाईँलाई ब्याकअप जुन यसले भनेको छ त्यो ब्याकअप भन्दा पनि एकदमै राम्रो ब्याकअप पाउनुहुन्छ। करिबन तपाईँले 2-3 घन्टाको ब्याकअप पाउनुहुन्छ। बाहिरबाट तपाईँले यस्तै एउटा लिथियम ब्याट्री किनेर तपाईँले यसमा लगाउनु भयो भनेदेखि तपाईँले यो त तपाईँको 2-4 मिनट पनि चल्दैन, अब बन्द हुन्छ फेरि चल्छ होइन। यो भिडियोमा हेर्दै जानु होला, म अगाडि देखाउने छु। र यो ब्याट्रीको साइजको कुरा गर्दा चाहिँ यो चाहिँ डबल ए ब्याट्री भन्दा अलिकति ठुलो छ। बजारमा तपाईँले इजिली पाउनुहुन्छ जुनसुकै पसलमा पनि, जुनसुकै भन्नाले इलेक्ट्रोनिक पसलमा। एउटा अर्को यस्तै ब्याट्री किन्न पर्ने हुन्छ र यस्तै ब्याट्री किनेर चलाउनु पर्ने हुन्छ। अनि जुन यो ब्याट्री छ, यो ब्याट्री चाहिँ एक नम्बरको घटिया ब्याट्री हुन्छ जुन साथमा आउँछ, किनकि अलरेडी यो पङ्खा त्यति सस्तो हुन्छ होइन, लगभग 150-200 रुपियाँमा आउँछ यो पङ्खा, 300 रुपियाँ जति पर्ला, 200-300 मा आउँछ यो पङ्खा, नेपाली 200-300 मा आउँछ। र मैले यहाँ कतारमा चाहिँ 20 रियालमा ल्याएँ। अब 20 रियालको कति धेरै हुन्छ यार, तर यहाँ चाहिँ अलिकति अब चाइनाबाट आउने भएको हुनाले यहाँ चाहिँ अलिकति महँगो पर्छ, कुनै सामान महँगो पर्छ, कुनै सामान सस्तो पर्छ। यो चाहिँ मलाई महँगो पर्यो। र ब्याट्री चाहिँ अलगबाट लिनु होला, ब्याट्री अलगबाट लिनु भने 2-3 घन्टाको चार्जिङ जुन ब्याकअप छ, 2-3 घन्टाको ब्याकअप पाउनुहुनेछ अलगबाट अर्को ब्याट्री हाल्नुभयो भनेदेखि। अगर यही ब्याट्रीबाट चलाउन खोज्नुभयो भनेदेखि 2 देखि 5 मिनटमा खतम। त्यसपछि तपाईँले एउटा माइक्रो युएसबी पोर्ट पाउनुहुन्छ जुन कि तपाईँको चार्जिङको लागि हुनेछ। र साथमा तपाईँले एउटा बल्ब पनि पाउनुहुन्छ जुन कि तपाईँले अँधेरो भएको अवस्थामा प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले एउटा यहाँ यो अफ बटन पाउनुहुन्छ एक्टिभेसन, साथै तपाईँले सिफ्ट बटन पाउनुहुन्छ जसलाई तपाईँले प्रेस गरेर फर्स्ट गियर, सेकेन्ड, थर्ड, र यसैलाई यदि लङ प्रेस गर्नुभयो भनेदेखि तपाईँको टर्च बल्नेछ। त्यति एकदमै उ त छैन, तर तपाईँले देख्न सक्नुहुन्छ मेरो कपाल कतिको हल्लिरहेछ। जे होस्, एक्लैलाई चाहिँ आनन्दै छ, प्रयोग गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र यो भिडियो हेर्दै राख्नुहोला, म यसैको बारेमा तपाईँलाई अरू जानकारी पनि दिनेछु कतिको यसको ब्याकअप हुन्छ भनेर। सबैभन्दा पहिला यसलाई फुल चार्ज गरेर हेरौँ एकचोटि। म चार्जर जोड्छु, तपाईँलाई एउटा कुरा अरू पनि देखाइदिउँ। जुन नयाँ किन्दाखेरि जुन ब्याट्री आउँछ त्यही ब्याट्री छ, जसमा केही पनि लेखिएको हुँदैन। सायद तपाईँकोमा केही लेखेको छ भने ठिक छ। एकचोटि यसलाई फुल चार्ज गरौँ। म यसलाई फुल चार्ज त गरेको छु, तै पनि तपाईँलाई म देखाइदिन्छु एकचोटि फुल चार्ज छ भनेर। चार्ज लगाऊँ एकचोटि। चार्ज लगाएपछि तपाईँले देख्न सक्नुहुन्छ रातो इन्डिकेटर जलिसकेको छ। जब फुल चार्ज हुन्छ यो रातोबाट निलो भइहाल्छ, ब्लू कलरको। एकछिन कुरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रातोबाट चेन्ज भएर अहिले निलो कलर भइसकेको छ, मतलब यो फुल चार्ज भइसकेको छ। यति छिटो फुल चार्ज किन भयो भनेदेखि किनकि मैले राति फुल चार्ज गरेर राखेको थिएँ, त्यही भएर यो एकैछिन 2 मिनट जतिमा यो फुल चार्ज भइसकेको छ। र यो फुल चार्ज भइसकेपछि अब म तपाईँलाई देखाउँछु यसको ब्याकअप कति छ। यो चाहिँ म स्किप गर्दैन, यो चाहिँ म तपाईँलाई 1 2 3 3 नम्बरको फ्यानमा लगाएर देखाउनेछु ब्याकअप। एकचोटि फेरि त्यो तपाईँलाई म देखाउन चाहन्छु, ब्याट्री त्यही छ, मैले चेन्ज गरेको छैन। एकचोटि फुल स्पिडमा तपाईँले देख्न सक्नुहुन्छ ब्लिङ्क गरिसकेको छ 3 नम्बरमा। हेर्नुहोस्, लगभग 3 मिनट जति पनि चलेन, लगभग 2 मिनट जति चल्यो क्या। ब्लिङ्क गर्न सुरु गरिसक्यो, ब्याट्री लो भइसक्यो। एकछिन अझै कुर्नुहोस्, अब यो बन्द जो हुन्छ, फाइनली बन्द भइसकेको छ। तर एकदमै फुल्ली सटडाउन चाहिँ भएको छैन ब्याट्री। तपाईँले फेरि अर्कोचोटि स्टार्ट गर्दा चाहिँ स्टार्ट हुन्छ, तर जे होस् ब्याट्री लगभग सकिसक्यो। अब तपाईँले एकछिन चलाउनु भयो भने धेरै बेर चल्दैन, एकछिनमा फेरि बन्द भइहाल्छ। मतलब 2 मिनटपछि अटो बन्द हुन्छ ब्याट्री लो भएर। यसको लागि चाहिँ तपाईँले नयाँ ब्याट्री हाल्न पर्ने हुन्छ जुन कि कन्टिन्यू चल्छ। एकचोटि म नयाँ ब्याट्री पनि हाल्छु। अहिले चाहिँ यसलाई अफ गरिदिउँ। देख्नुभयो 2 मिनट जति चल्यो होला, त्यसपछि बन्द भयो। तर त्यसपछि पनि चल्छ, तर धेरै चल्दैन, फेरि 1 मिनट चल्छ, फेरि बन्द हुन्छ। मतलब कुल मिलाएर त्यही 10-15 पुरै अन अफ अन अफ गरेर पनि तपाईँले त्यो 10-15 मिनटभन्दा बढी चलाउन सक्नुहुन्न यसको जुन आउँछ त्यो ब्याट्रीबाट। त्यसपछि म अब अर्को एउटा ब्याट्री जुन मैले नयाँ ब्याट्री लिएको छु जिपासको, म यो ब्याट्रीलाई हालेर तपाईँलाई देखाउँछु कति बेरसम्म ब्याकअप दिन्छ भनेर। यो ब्याट्री पनि मैले फुल चार्ज गरेको छु। यो ब्याट्री जुन ब्याट्री मैले लगाइरहेको छु यसलाई फुल चार्ज गरेको छु, तैपनि तपाईँलाई म चलाएर देखाउँछु। यो ब्याट्रीलाई चाहिँ मैले फुल चार्ज गरिसकेको छु, यसलाई चाहिँ म तपाईँलाई चलाएर देखाउने छु। तर म अहिले फुल चार्ज चाहिँ गर्दैन, किनकि फुल चार्ज गरिसकेको छु अलरेडी। फेरि 2-3 मिनट अरू लाग्छ फुल चार्ज फेरि गर्नलाई। तपाईँलाई यति देखाउँछु कि त्यो पहिलाको भन्दा अलिकति बढी यसमा ब्याट्री टिक्छ, अलिकति बढी होइन धेरै बढी टिक्छ। फ्यान नम्बर 3 लगाउँछु। फ्यान नम्बर 3 तपाईँले देख्न सक्नुहुन्छ 11 बजेर 20 मिनट भइसकेको छ। म यसलाई यस्तै अन छोडिदिन्छु। 11 बजेर 22 मिनट भइरहेको छ, अझै पनि चलिरहेको छ फ्यान। 11 बजेर 29 मिनट भइसक्यो, अझै पनि चलिरहेको छ फ्यान त्यही 3 नम्बर स्पिडमा। हेरौँ कतिसम्म चल्छ यो जुन मैले एक्स्ट्रा ब्याट्री जुन अलग्गै किनेर मैले जुन लगाएको छु ब्याट्री, त्यो ब्याट्रीले कति बेरसम्म चल्छ। 9 मिनटसम्म चलिसकेको छ, अब हेरौँ अगाडि कतिसम्म चल्छ। 11 बजेर 35 मिनट भइसकेको छ, अझै पनि त्यही स्पिडमा फुल स्पिडमा 3 नम्बरमा अझै पनि फ्यान चलिरहेको छ। हेरौँ कतिसम्म चल्छ। 11 बजेर 38 मिनट भइसकेको छ, अझै पनि चलिरहेको छ। 11 बजेर 45 मिनट भइसकेको छ, अझै पनि चलिरहेको छ। 11 बजेर 48 मिनट भइसकेको छ, अझै पनि चलिरहेछ। योभन्दा बढी चाहिँ म देखाउँदैन, किनकि मसँग राम्रो भिडियो एडिटर छैन, जसले गर्दा म यो सब भिडियोहरूलाई अलिकति फरवर्डमा प्ले गरौँ, किनकि मैले नर्मली एउटा मोबाइलबाट एडिट गर्ने गर्छु। त्यही भएर यो भिडियोलाई अहिले म यहीँ एन्ड गर्छु। र यो यस्तो ब्याट्री तपाईँले एक्सटर्नल एउटा कुनै बाहिरबाट एउटा यस्तो ब्याट्री किनेर यदि तपाईँले चलाउनु भयो यो फ्यानलाई भनेदेखि लगभग तपाईँले 2 घन्टादेखि लिएर 2.5 घन्टासम्म तपाईँले ब्याकअप पाउनुहुन्छ। त्योभन्दा अझै पनि पाउन सक्नुहुन्छ होला, तर 2 घन्टा चाहिँ तपाईँले लगभग ब्याकअप पाउनुहुन्छ नै कन्फर्म।
र तपाईँले 3 गियरमा चलाउँदा पनि 2 घन्टाको ब्याकअप पाउनुहुन्छ। यो चाहिँ एकदमै राम्रो छ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथीसम्म चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।